विधेयकहरू, कानुनहरू, ऐनहरू जो आउँछन् त्यसलाई राष्ट्रिय सभाबाट हामी बिना बाधा अवरोध हामीले अध्ययन गरेर त्यसमा केही कमी कमजोरी छ भनेदेखि त्यसलाई सुधार गरेर आफ्नो राय सल्लाह सुझावसहित हामीले प्रतिनिधि सभामा पठाइदिने हो। यदि त्यो प्रतिनिधि सभाले हाम्रो सल्लाह सुझावलाई ग्रहण गरेर अगाडि बढ्यो भनेदेखि एउटा पक्ष हुन्छ, होइन जस्तो आफूले पठाएकोमा थप आएका राय सल्लाह सुझावलाई स्वीकार गर्दैन भनेदेखि त्यो उसको आफ्नो विशेषाधिकारको कुरा होला। तर जहाँसम्म राष्ट्रिय सभाले पनि दुई तिहाई बहुमत दिएर मात्रै हुने गर्ने कुराहरूको हकमा राष्ट्रिय सभाले संवेदनशील भएर आफ्नो भूमिका निर्वाह गर्छ र अहिले आएका हामी राष्ट्रिय सभाका सदस्यहरूले राष्ट्रिय सभाको गरिमा र छविलाई उच्च र स्वच्छ राख्दै त्यसको भूमिकालाई प्रभावकारी बनाउँछौँ। यो मेरो तपाईँहरूलाई प्रतिबद्धता। सबै कुरा विधि र विधान अनुसार हुने होला नि। मुखैले सफाचट गर्ने, झाडु लाउने भन्ने कुरा, यो झाडु शब्द चाहिँ नि त्यो उहाँहरूलाई नै मैले फिर्ता बुझाएँ। अब प्रजातन्त्रका जननी देश बेलायत र भारतको यो हाउस अफ लर्ड्स र उपल्लो सदन, भारतको उपल्लो सदन र बेलायतको उपल्लो सदन किन राख्या होलान्? त्यहाँ झाडु लागेर आयो भनेदेखि नेपालमा पनि झाडु लाग्ने अवस्था सिर्जना। तपाईँलाई मैले बिचैमा रोकेँ। अहिलेका राष्ट्रिय सभाका सदस्यहरू हेर्नुहोस्, अन्यथा नलागोस्। प्रतिनिधि सभामा हामी सबै पार्टीबाट कस्ता मान्छेहरू उम्मेदवार भयौँ, कति विज्ञ, कति विद्वान, कति खारिएका, कति देश र समाजलाई योगदान गरेका मानिसहरू आएका छन्, त्यो पनि तपाईँहरूले एक एक गरेर 165 जना आएकामा रेकर्ड पल्टाएर सबैको इतिहास पल्टाउनु भए हुन्छ। र राष्ट्रिय सभामा आएका मेरो नेपाली काङ्ग्रेस पार्टी, म स्वयं नेपाली काङ्ग्रेस पार्टीको कर्णाली प्रदेशको सभापति पनि हुँ र मैले नेपाली काङ्ग्रेस पार्टीलाई अहिलेको यो देश दुनियाँमा के भयो सबैलाई थाहा छ। कर्णाली प्रदेशमा 12वटा निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाको निर्वाचनमा 5वटा सिट नेपाली काङ्ग्रेसले जितेको छ र पहिलो पार्टी भएको छ। र समानुपातिकतर्फ पनि तपाईँहरूलाई गर्वका साथ भन्छु, नेपाली काङ्ग्रेसले कर्णाली प्रदेशमा समानुपातिकतर्फ पनि पहिलो स्थान प्राप्त गरेको छ। र राष्ट्रिय सभामा आएका म लगायतका साथीहरूको तपाईँले इतिहास पल्टाएर हेर्नुहोस्। हाम्रो नेपाली काङ्ग्रेस पार्टी देश र जनताका लागि युवावस्थादेखि लिएर हामी जो जति साथीहरू आएका छौँ देश र जनताप्रति कति समर्पित भएका र आएका छौँ। यो खल्तीबाट निकालिएका या सडकबाट त्यो उफ्रेर आएका हामी कोही छैनौँ। हामीले देश विज्ञताको मूल्याङ्कन अरूले गर्ने हो, त्यो त हाम्रो विज्ञता के छ, हाम्रो अनुभव के छ, हाम्रो ज्ञान के छ भन्ने कुरा राष्ट्रिय सभामा हामीले निर्वाह गर्ने भूमिका हेरेर तपाईँहरूले मूल्याङ्कन गर्नुहोला।
सबै विज्ञ। अब तपाईँको पार्टी
धन्यवाद। काङ्ग्रेस किन पछि पर्यो भन्ने कुरा राजधानीका बासिन्दाले अहिले जे जनमत दिएका छन् त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। योभन्दा बढी मैले के भन्नु, अब त्यो देशको कानुन र व्यवस्थाले हाल्ने हो, प्रमाणका आधारमा हालिने हो, कसैले मुखले भनेर हालिँदैन। त्यो के प्रमाण होला त देखायो होला, त्यो त अदालतहरूले हेर्लान् नि।
खै त अब जेल कहिले हाल्ने उहाँलाई अनि राजीनामा दिने हल्ला आइरहेछ उहाँले।
जहाँ मुद्दाहरू छन्, सम्मानित अदालतहरूमा मुद्दा सम्मानित अदालतहरूमा मुद्दा छन्। हामी विधिको शासन, रुल अफ लमा विश्वास गर्ने मान्छे, त्यस कारणले अदालतमा भए गरेका तपाईँले 5वटा अदालतको चाहिँ के भन्छ रेकर्ड पल्टाएर हेर्नुहोस् न, त्यहाँ देख्नुहुन्छ कसका नाममा कुन ठाउँमा मुद्दा छन्।
मुद्दा अदालत पुगेको।